नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिलेटिभ क्लज पढ्दैछौँ र आज सातौँ दिन हामी नन डेफाइनिङ रिलेटिभ क्लजको बारेमा पढ्छौँ। नन डेफाइनिङ अर्थात् एडिङ रिलेटिभ क्लजको बारेमा पढ्छौँ। त्यसो भए नन डेफाइनिङ क्लज भनेको के हो त? नन डेफाइनिङ रिलेटिभ क्लजले एक्स्ट्रा इन्फर्मेसन दिन्छ, थप जानकारी दिन्छ। कसको बारेमा? जुन नाउन पहिलेबाट चिनिएको हुन्छ, त्यो नाउनलाई चिनाउनु पर्दैन, क्लजले चिनाउनु पर्दैन, पहिलेबाटै चिनिसकेको नाउनमा चाहिँ थप जानकारी दिने काम गर्छ र त्यो क्लज नभए पनि वाक्य अर्थपूर्ण हुन्छ, स्पष्ट हुन्छ। जस्तै हेरौँ, Kathmandu which is the capital of Nepal is a very historic city. अब यहाँ non defining relative clause which is the capital of Nepal नभए पनि, अर्थात् Kathmandu is a very historic city भने पनि वाक्यको अर्थ पुरा हुन्छ। किन? हामी काठमाडौँ के हो हामीलाई थाहा छ। अब आइडेन्टिफाइङ र एडिङ इन्फर्मेसन, जस्तो नन डेफाइनिङ र नन डेफाइनिङ रिलेटिभ क्लज, त्यसमा हुने जानकारी। जस्तो आइडेन्टिफाइङ अर्थात् डेफाइनिङ रिलेटिभ क्लजले के गर्छ त? त्यो क्लजले कुन चाहिँ हो भनेर हामीलाई स्पष्ट पार्छ। जस्तो the city that is the capital of Nepal is Kathmandu. अब यहाँ द सिटीको बारेमा चाहिँ यसले जानकारी दिन्छ के त? त्यो that is the capital of Nepal, नेपालको राजधानी सहर भनेर, कुन सहर? नेपालको राजधानी सहर भनेर चाहिँ जानकारी दिन्छ। The city is Kathmandu मात्रै भन्यो भने अर्थ पुरा हुँदैन। अब अर्को हेरौँ, रिलेटिभ, अब नन डेफाइनिङ रिलेटिभ क्लजले के गर्छ त? जुन नाउन पहिलेदेखि चिनिसकेको हुन्छ त्यसको बारेमा थप जानकारी मात्रै दिन्छ। जस्तो Kathmandu which is the capital of Nepal is crowded. अब यहाँ काठमाडौँ is crowded मात्रै भने पनि अर्थ पुरा हुन्छ, चिनिन्छ, थाहा हुन्छ। तर खालि which is the capital of Nepal यसले चाहिँ थप जानकारी मात्रै दियो काठमाडौँको बारेमा। अब यसको गोल्डन रुल हामीले याद गर्नु पर्यो, नन डेफाइनिङ रिलेटिभ क्लजलाई जहिले पनि कमाले छुट्याएको हुन्छ र यदि क्लज बिचमा छ भने दुईटा कमा राख्नु पर्यो अगाडि पछाडि, र लास्टमा छ भने चाहिँ एउटै कमाले हुन्छ। जस्तै my eldest brother comma who lives in Butwal comma is coming to visit. अब यहाँ दुईटा कमा छ, my brother पछाडि पनि अनि बुटवलभन्दा पछाडि, अर्थात् कमाले नन डेफाइनिङ रिलेटिभ क्लजलाई घेरेको छ। र हामीले बोलीचालीमा के गर्नु पर्यो त? यो कमा भएको ठाउँमा चाहिँ अलिकति छोटो, अलिकति विश्राम गर्नु पर्यो र भोइसलाई पनि थोरै चेन्ज गर्नुपर्ने हुन्छ। अब हु, which र हुम प्रोनाउन कहाँ प्रयोग गर्ने त? मानिसको लागि हु, वस्तुको लागि which, र अब्जेक्टको ठाउँमा चाहिँ हुम प्रयोग गर्ने, त्यो पनि फर्मल राइटिङमा। जस्तै Rajesh Hamal comma whom many people admire comma is a famous actor. अब यहाँ चाहिँ हुम प्रयोग भयो, अब्जेक्टको ठाउँमा हुम प्रयोग भयो, यो फर्मल भयो। र हुजले के गर्छ त? पोजेसन, कसको स्वामित्व जनाउँछ। जस्तो Ilam comma whose tea is world famous is beautiful. Ilam जसको चिया संसारभरि प्रसिद्ध छ, सुन्दर छ भनेको इलाम is beautiful मात्रै भने पनि हुन्थ्यो। अब यसले चाहिँ थप जानकारी दियो जसको चिया संसारभरि प्रसिद्ध छ भनेर। अब द्याटलाई चाहिँ नन डेफाइनिङ रिलेटिभ क्लजमा ब्यान गरेको हुन्छ, प्रयोग गर्न हुँदैन। नन डेफाइनिङ रिलेटिभ क्लजमा द्याटको प्रयोग गर्नु हुँदैन। जस्तै Kathmandu that is the capital is old. अब यहाँ चाहिँ यो द्याट अशुद्ध हो, यो नन डेफाइनिङ रिलेटिभ क्लजमा द्याटको प्रयोग हुँदैन। के गर्नु पर्यो त? शुद्ध पार्न which प्रयोग गर्नु पर्यो। Kathmandu which is the capital is old गर्ने। र द्याट चाहिँ खालि कहाँ मात्रै प्रयोग हुन्छ? डेफाइनिङ रिलेटिभ क्लजमा मात्रै प्रयोग हुन्छ, त्यो पनि बिना कमाको। अब फेरि यहाँ प्रोनाउन चाहिँ हटाउन पाइँदैन, प्रोनाउन राख्नै पर्छ। अर्को विशेषता डेफाइनिङ भन्दा नन डेफाइनिङमा, जस्तो रिलेटिभ प्रोनाउन नन डेफाइनिङ क्लजमा रिलेटिभ प्रोनाउनलाई हटाउन पाइँदैन, अब्जेक्ट भए पनि हटाउन पाइँदैन, सब्जेक्ट भए त हटाउन पाइँदैन, डिफाइनिङ क्लजमा समेत सब्जेक्ट हुँदा हटाउन पाइँदैन, तर नन डिफाइनिङ क्लजमा चाहिँ अब्जेक्ट भए पनि हटाउन मिल्दैन। जस्तै हेरौँ, this book comma Which I bought in Namche comma is very interesting. यहाँ which के हो त भन्यो भने which चाहिँ अब्जेक्ट हो, जुन मैले नाम्चेमा किनेको किताब। तर यो नन डेफाइनिङ भएको हुनाले यो which चाहिँ हटाउन मिल्दैन। कसरी नन डेफाइनिङ भयो त? This book is very interesting, उसले किताब अगाडि देखाएर भने चाहिँ यो किताब भनेर, this book भनेर यो किताब भनेर देखाएको छ। मैले नाम्चेमा किनेको किताब यो हो भनेर देखाएको, त्यसकारण अलरेडी आइडेन्टिफाइड हो। र यो प्रोनाउनले के काम गर्छ त? एक्स्ट्रा इन्फर्मेसन र त्यो मेन क्लजको बारेमा चाहिँ एउटा पुलको काम गर्छ। अब व्हिचले कहिलेकाहीँ के हुन्छ, पुरा सिचुएसनलाई नै रेफर गरिराखेको हुन्छ। जस्तो नन डेफाइनिङ रिलेटिभ क्लजमा व्हिचले अगाडिको वाक्य अथवा अगाडिको धारणालाई, पुरै धारणालाई चाहिँ व्यक्त गरेको हुन्छ, खालि अन्तिम नाउनलाई मात्रै होइन। जस्तै हेरौँ, the bus arrived 2 hours late which was very annoying. अब यहाँ चाहिँ बस 2 घन्टा ढिलो आयो, यो चाहिँ चिन्ताजनक, एनोइङ, रिस उठ्दो कुरो हो। जस्तो which was very annoying, which भने के त? त्यो अगाडिको जम्मै बस 2 घन्टा ढिलो आउनु भन्ने पुरै धारणालाई, पुरै वाक्यलाई चाहिँ व्हिचले जनाउँछ। अब फर्मल कन्टेक्स्टमा के हुन्छ त भन्यो भने नन डेफाइनिङ रिलेटिभ क्लज चाहिँ फर्मल राइटिङमा बढी प्रयोग हुन्छ अथवा न्युज रिपोर्टहरूमा र बायोग्राफीमा। तर बोलीचालीको भाषामा, दैनिक बोलीचालीको भाषामा यो प्रयोग हुँदैन। बरु दैनिक बोलीचालीको भाषामा के गरिन्छ, दुईटा वाक्य बनाइन्छ। जस्तै रिटनमा हेरौँ, लेखनमा Mount Everest comma which was first climbed in 1953 comma attracts many tourists. यहाँ चाहिँ के प्रयोग भयो त? नन डेफाइनिङ रिलेटिभ क्लजको प्रयोग हो रिटन ल्याङ्ग्वेजमा। तर स्पोकनमा यसलाई के गरिन्छ, दुईटा वाक्य बनाइन्छ। जस्तो Mount Everest was first climbed in 1953 अनि it attracts many tourist, दुईटा वाक्य बनाउने। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यलाई नन डेफाइनिङ रिलेटिभ क्लज प्रयोग गरेर जोड्नुहोस् र ठिक पङ्क्चुएसन मार्क लगाउनुहोस्, ठिक कमा लगाउनुहोस्। जस्तो 1, my father is 60 years old, he still works every day. अब यसमा के गर्ने, पहिला my father गर्ने, कमा गर्ने, who is 60 years old गर्ने, कमा गर्ने अनि स्टिल वर्क्स एभ्री डे। दुईमा Pokhara is a beautiful city, it is located near Phewa Lake. अब यसलाई के गर्ने, पोखरा गर्यो, कमा गर्यो, which is located near Phewa Lake गर्यो, कमा गर्यो, is a beautiful city. तिनमा the festival of Dashain is very important, it lasts for 15 days. अब यसलाई के कसरी जोड्ने त, the festival of Dashain comma गर्यो अनि which lasts for 15 days फेरि कमा गर्यो, is very important. अब चारमा I gave the money to the guide, he was very grateful for it. अब यसलाई के गर्ने, I gave the money to the guide comma who was very grateful for it. अब संक्षेपमा नन डेफाइनिङ रिलेटिभ क्लजले अलरेडी परिचित नाउन चाहिँ पहिलेबाट चिनिसकेका हुन्छ, त्यसको बारेमा थप जानकारी मात्रै दिन्छ। र यहाँ कमाले त्यो नन डेफाइनिङ रिलेटिभ क्लजलाई कमाले घेर्नुपर्छ, अर्थात् बिचमा भए दुईटा कमा र लास्टमा छ भने एउटै कमाले नै पुग्छ। र यसमा द्याटको प्रयोग गर्न हुँदैन र रिलेटिभ प्रोनाउन हटाउन पाइँदैन, जस्तो अब्जेक्ट भए पनि हटाउन पाइँदैन। र मानिसको लागि हु प्रयोग गर्ने, वस्तुको लागि अथवा पुरा आइडिया फुल सिचुएसनको लागि which प्रयोग गर्ने। तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र सकेसम्म हेर्नुहोस्। अनि अर्को दिन हामी नन डेफाइनिङ रिलेटिभ क्लजमा रिलेटिभ प्रोनाउन कसरी प्रयोग गर्ने भनेर अझ थप बढी बढी जानकारी लिन्छौँ। धन्यवाद।